उहाँसँग केही सल्लाह भएन, यिनीहरू आफै हिरो हिरोइन बनाएर।
पिक्चर भन्दाखेरि अपेन्द्रलाई नै सजिलो पर्छ फिल भयो।
हस् हुन्छ भन्नेवाला क्यारेक्टर त्यो आफूमा नै त्यो लागू गरिरहेको थिएँ। मेरो रियल लाइफमा यस्तो क्यारेक्टर म छैन।
हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन। आज विदेशमा लन्डन बसेर उहाँहरूको टिमले गरिरहेछ, त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु।
उताबाट गरिदिनु नि, उताबाट बाटो यहाँ हिँड्ने बाटो त चाहियो नि त। हिरो आउनु भएन?
Thank you so much, thank you so much यो स्विट मन्तव्यको लागि। र अब भने चाहिँ कलाकारहरू स्टेजमा आइसक्नु भएको छ र घनश्याम लामिछाने सर यो फिल्मको डिरेक्टर हुनुहुन्छ। म फर्स्टमा उहाँलाई केही बोलिदिनको लागि चाहिँ, welcome speech दिनको लागि चाहिँ अनुरोध गर्न चाहेँ। Ghanshyam Lamichhane sir, please.
Thank you very much. सम्पूर्ण उपस्थित पत्रकार साथीहरू, सिनेमा कर्मी साथीहरू, सिनियर अग्रज सिनेमा कर्मीहरू, तपाईँहरूलाई हामीले लामो समयको पर्खाइपछि एउटा नयाँ प्रेमिल सिनेमा लन्डन टु प्यारिसको आज यो ग्रान्ड प्रिमियर गर्दैछौँ। होप आशावादी छौँ कि तपाईँहरूले मन पराइदिनुहुन्छ र सिनेमा मन पर्ने नै बनेको छ, त्यसकारण हामी साँच्चै नै आशावादी भएर तपाईँहरू समक्ष यो सिनेमा लिएर आएका छौँ। अब जे बन्छ लन्डन टु प्यारिसले भन्छ। जय London to Paris. Thank you.
एकदमै सबैले फोटो खिचिराख्नु भएको छ, एकदमै राम्रो भएर आउनुभएको छ सबैजना। चारजना कलाकारले चाहिँ यो रेड कार्पेटलाई यस्तो मजाले इम्प्रेस गरिदिनु भयो अहिले। Thank you so much हाम्रो तर्फबाट पनि एकदमै you all are looking very gorgeous. र फर्स्टमा म साम्राज्ञीजीबाटै जान चाहन्छु, एकदम म्याच गरेर आउनुभएको छ आज होइन, you looking gorgeous, त्यति पनि मैले भन्न चाहेँ। र फिल्मको लागि लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ? भोलिबाट रिलिज हुँदैछ अलिकति फ्राइडेबाट होइन, आज रेड कार्पेट छ, कतिको एक्साइटेड हो सबै पत्रकारज्यूहरू?
I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसरी आउनु भएको छ। तपाईँहरू यसरी आएको नै मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो and I'm really thankful for that. यसरी नै माया र सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie. होइन, मैले कसैसँग पनि सल्लाह गरेको थिइनँ। Actually I'm a show stopping for TGIF आज हिमालयन टाइम्समा फेसन सो हुँदैछ, सो जुल्यो। सो I was like आखिरमा प्रिमियर पनि भइरहेछ, आधी प्रिमियरमा हिँड्छु आधी सो स्टप गर्छु भनेर। उहाँसँग केही सल्लाह भएन, यिनीहरू आफै हिरो हिरोइन बनाएर। त्यही नै हो।
पछि नेपाली रोमान्टिक मुभी हेरेँ होइन, मलाई चाहिँ मजा। स्पेसली भन्नुपर्दा चाहिँ म यहाँ निश्चलको लागि हो होइन। निश्चल चाहिँ अस्ट्रेलियाबाट एकदम राम्रो गुड फ्रेन्ड हो and I'm very happy for him. के बोल्ने म? ड्याडी चाहियो ड्याडी।
अहिलेको फिल्म हेर्दा जस्तो लन्डन टु प्यारिस हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि कस्तो नि, नेपाली फिल्मलाई विदेशमा बसेर पनि हामीलाई नेपाली फिल्मप्रति लगाव छ, नेपाली फिल्मप्रति माया छ, हामी नेपाली चलचित्रलाई केही गर्छौँ भने जस्तो हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन, आज विदेशमा लन्डन बसेर उहाँहरूको टिमले गरिरहेछ, त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु उहाँहरूलाई होइन। एउटा नेपाली चलचित्रप्रति यति माया देखाइदिएकोमा त्यसले गर्दा मजा लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो।
हाम्रा पुस्ताहरू मात्रै होइन, हाम्रो सिनेमा पनि एब्रोड भइसकेको छ, पलायन एब्रोडमा गइसकेको छ जस्तो लागेको लागेन।
त्यो त गइ नै राखेको छ र हुन त विदेशी भूमिमा गएको चलचित्र धेरै चल्न सकेको छैन अहिलेसम्मको रेकर्ड, तर यो चाहिँ राम्रो हुनुपर्छ, राम्रो चलोस् भन्ने चाहना छ मेरो चाहिँ, र चल्छ पनि जस्तो लाग्छ। हेरौँ भोलिबाट थाहा हुन्छ। अब
के छ यस्तो सिनेमाहरूको भविष्य? एब्रोड भइसकेका नेपाली सिनेमाहरूको नेपालमा भविष्य के त?
भविष्य के भन्दा नि यस्तो फिल्म चल्नुपर्छ, मेहनत गरेको फिल्म, सबले दुःख गरेको छ, हुन त हरेक फिल्ममा हरेकको दुःख हुन्छ, यस्तो फिल्म अझ चल्नुपर्छ जसले गर्दा नयाँ निर्माताहरूलाई चाहिँ अझ धेरै ठाउँमा लगेर राम्रो राम्रो ठाउँमा लगेर फिल्म बनाऊ भन्ने जाँगर हुन्छ भन्नु न, यस्तो फिल्म राम्रो चल्दियो भने।
सलिना अस्ट्रेलिया बस्नुहुन्छ विशेष भएर त्यहाँको लाइफस्टाइल र एब्रोडमा रहेका नेपालीहरूको लाइफस्टाइल र सिनेमाको सम्बन्ध देखिन्छ सिनेमामा चिजहरू?
देखिन्छ मजाले। मैले याद गरेको कुरा चाहिँ होइन, पर्सनली म पनि अस्ट्रेलिया बस्छु नि त, अनि यो चाहिँ लन्डनको स्टोरी भयो, बट मैले धेरै कुरा चाहिँ रिलेट कि जस्तै कि मान्छे हुनुहुन्थ्यो, नेपाली दाई हुनुहुन्थ्यो होइन।
लेखेको चाहिँ पेस्टमा आएको छ सर र अब टेक्निकल्ली के कस्तो भयो त्यो भनेको मेकिङ डिपार्टमेन्टको भयो, बुझ्नु भएन।
सर हराएर भयो
अब मैले लेखेको स्क्रिप्टमा जे कुरा लेखेर पठाएको थिएँ त्यो म एकचोटि मैले एउटा डायलग छोडेको थिएँ, त्यो डायलग पनि पछि फर्केर हामीले पछि रिसुटमा मिलाएको थियौँ होइन, त्यो पनि आएछ। अब त्यतिको आएको भनेको एज अ राइटर लेखेको कुरा चाहिँ अब टेक्निकल्ली तलमाथि को के अझै कस्तो हुनुपर्थ्यो या यो हुनुपर्थ्यो भन्ने चाहिँ होला, तर लेखेको कुरा चाहिँ सर एक किसिमको एउटा पेस्टमा चाहिँ आएछ।
नेपाली यङ जेनेरेसनहरू त एब्रोड भइरहेछ,
हजुर,
People enjoy
त्यो सँगसँगै नेपाली सिनेमा पनि एब्रोड भयो एउटा तपाईँको सिनेमा हाम्रो प्रतिक्रिया थियो, खुसी हो सबल हो कि अथवा एउटा आफ्नो लागि पीडा पनि हो?
मैले सुनिनँ मजाले क्वेसन हजुरले, बुझिनँ मैले।
यहाँ पुस्ताहरू अहिले सबै एब्रोड भइरहेछ, पुस्ताभन्दा एब्रोड भइरहेछ, सँगसँगै तपाईँको सिनेमा पनि एब्रोड
अँ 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 ए होइन, यस्तो हो फेरि यो कस्तो भने त्यसमा बेरोजगार भएर एब्रोड भएकोहरूको कथा होइन, राजनीतिले मतलब पिल्सेर एब्रोड हुनेहरूको कथा होइन, एब्रोडमा गएर सक्सेस भएका मान्छेहरूको कथा हो कि। सायद सबै नेपालीहरू यस्तो भयो भने चाहिँ म ह्याप्पी हुन्छु। हजुर,
डिरेक्टरमा गएँ। घनश्याम सर, थिएटरमा रुमलिरहेको मान्छेको चाहिँ एब्रोडमा एउटा रोमान्टिक पनि प्यारोडिजममा देखियो।
ल ल ल।
हाम्रो सोच कहाँबाट आयो?
सोच सिनेमा बनाउँदै जाँदा धेरै सिनेमाहरू बन्दै जान्छन्, त्यसै बिचमा आएको एउटा सोचको एउटा यो उत्पादन हो सिनेमा। यो हो भन्नुभन्दा नि कथा भन्ने निर्देशकको एउटा चाहिँ काम हो, त्यो कामलाई मैले गरेको छु। भोलि अर्को कथा पनि हुनसक्छ, तर यो पटक मलाई यही कथा भन्नु मन लाग्यो। समयको डिमान्ड पनि यही कथा हो जस्तो लाग्यो, त्यस कारणले गर्दा यो कथा भन्नु।
सिनेमामा नेपालीजम कतिको भेटिन्छ त तपाईँको पोइन्ट अफ भ्यू?
यो त मेरो पोइन्ट अफ भ्यूबाट 100% नेपाली हुन्छ नि। जस्तो मैले त अरू कुरा के गर्दा नेपाली जो सक्सेसफुल इन्टरप्रेनरहरू छ, विदेशमा गएर पनि आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाएको छ, तिनीहरूको कथा भनेको हाम्रै कथा त हो नि। त्यस कारणले गर्दा म 100% यो नेपालीको कथा, नेपालीत्व बोकेको फिल्म भन्न चाहन्छु। नेपाली युवाको कथा हो यो, त्यो डायस्पोरिक कथा नै नेपाली कथा त्यो होइन म भन्न सक्दिनँ, किनकि होला त्यो कतिको राम्रो बाहिरको मात्रै कथा उठाउनु त्यो दोस्रो कुरा हो, एकपल्ट भने जस्तो टेक्निकल कुरो भने जस्तै। तर अहिले मलाई के लाग्छ भने यो हाम्रो कथा हो र हाम्रो युवा पुस्ताको कथा हो र यो युवा पुस्ताको कथालाई सिनेमालाई युवा पुस्ताले नै मन पराउनुहुन्छ भन्ने लागेको छ मलाई।
जस्तै गरिमाजी, एउटा क्वेसन छ, जसरी तपाईँ फिल्ममा एउटा धोका पाउँदा रुनु भएको छ, रियल लाइफमा त्यस्तो खालको धोका त्यस्तो टाइपको एक्सप्रेसन आएको छ कि छैन, भएको छ कि छैन?
हजुर हजुर, त्यस्तो धोका चाहिँ मैले पाएको छैन। इन रियल लाइफ म कुनै पनि छोरी मान्छेलाई दिपा जस्तो डम चाहिँ नहुनु भनेर सुझाव दिन चाहन्छु। अब बाँकी कुराको लागि फिल्म नै हेर्नुपर्छ। त्यस्तो धोका चाहिँ मैले पाएको छुइनँ अहिलेसम्म।
ओके, जस्तै हाम्रो दुवैजना नायकहरूलाई मैले प्रश्न सोध्न चाहेँ। Many many congratulation to both of you guys है। सो तपाईँको अनुभव, यो first time you come with the movie होइन, लन्डन टु प्यारिस, कस्तो लागिरहेको छ आफ्नो मुभी हेर्दा? अब यसलाई कतिको कन्टिन्युटी कसरी दिनुहुन्छ? कतिजना चाहिँ अब एउटा फिल्मसँग राख्दाखेरि कन्टिन्युटी हुन्छ कि हुँदैन भन्ने एउटा पनि छ, तर you guys are looking fantastic है, तपाईँहरूको फ्युचर चाहिँ एकदम राम्रो फिल गरेँ।
Thank you दाइ,
तर what you guys are feeling like, how long are you planning to go ahead?
Life long दाइ, लाइफ लङको लागि नै आएको म पनि बाहिर बस्थेँ, अस्ट्रेलिया बस्दै दाइ, 2020मा म मुभीकै सिलसिलामा आएको हो। अनि I love it दाइ, because मलाई सानैदेखि जहिले पनि मलाई यसरी नै पर्दामा हेर्न मन लाग्थ्यो आफूलाई। अनि भनौँ न, आज फर्स्ट टाइम देख्दाखेरि चाहिँ I was like दाइ, I was weeping at the back of the seat दाइ। I totally enjoyed it and I wanna see more of me. अझै मलाई अझै खतरा हेर्न चाहिँ मन छ दाइ मलाई।
हजुरले कस्तो लाग्यो अनुभव आफ्नो स्क्रिनहरू देख्दा, त्यो क्यारेक्टर्सहरू कसरी फिल गर्नुभयो? किनकि you guys are portraying with the characters, right? So आफूलाई कस्तो फिल भयो आफूले देख्दा र तपाईँको पनि कस्तो प्लान छ अहिले, के छ?
मैले आज चाहिँ म एज एन एक्टर भएर हेरिनँ होइन फिल्मलाई, म as an audience full enjoy गरेँ होइन। जस्तै जुन क्यारेक्टर गौरव, अपिल, दिपा देखाएको थिएँ मैले होइन, त्यसमा म धेरै भिजेँ जस्तो लाग्छ। मैले धेरै पछि एउटा राम्रो नेपाली फिल्म हेरेँ जस्तो लाग्यो आज हलमा।
गरिमाजी, सानो पर्दामा आइरहनु भएको थियो अगाडि, आज ठुलो पर्दामा एकदम लार्जर देन देखिनु भएको छ।
हजुर हजुर हजुर,
सिनेमासँगै लार्जर हेर्दाखेरि अहिलेको कमेन्टले कस्तो लागिरहेको छ र कस्तो महसुस गर्नु भएको छ पर्दामा हेर्दाखेरि एज अ नायिकाको रूपमा?
एकदम खुसी लागिरहेछ। म दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यु गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। आफूले दिन सक्ने 100% काम मैले दिन ट्राई गरेको छु। अब रिभ्यू दिनेहरू त हजुरहरू नै, हजुरहरूलाई कस्तो लाग्यो अनेस्टली त्यो रिभ्यू दिनु होला र आगामी दिनमा सुध्रने मौका पनि दिनु होला। नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ।
जीवनमा प्रेमले आरोह अवरोह सबैकै अनुहार पुगेपछि सिनेमाको काम गरिरहँदाखेरि, सिनेमाको अभिनय गरिरहँदाखेरि जीवनका आफ्ना भोगाइहरू कतिको भूमिका खेल्नु
हजुर, सिनेमामा अभिनय गर्दाखेरि गरिमाको जीवनको भोगाई सम्झिएँ भने त त्यसमा म डुबेकै भएन। म जतिखेर सिनेमामा अभिनय गरिरहेको थिएँ म आफूभित्र दिपालाई मात्रै देखिरहेको थिएँ। दिपा यस्तो इनोसेन्टवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हस हुन्छ भन्नेवाला क्यारेक्टर थियो। आफूमा नै त्यो लागू गरिरहेको थिएँ। मेरो रियल लाइफमा यस्तो क्यारेक्टर म छैन।
मैले सुनेअनुसार के अरे मलाई हेल्प गर्दै पछि तपाईँले रुनु भएको थियो अरे, कतिको गाह्रो सिन भइरहेको थियो, तपाईँले रुनु भएको थियो, त्यो के त्यो कस्तो त्यो के सम्झिनु भएको थियो तपाईँले? त्यो रियलै तपाईँ रुनु भएको थियो भन्ने पनि ध्यान गएन।
हजुर, त्यो सिनहरू गर्दै गर्दाखेरि चाहिँ अब यतिसम्म फिल गर्न पुग्यो कि म आफू गरिमा होइन, म दिपा हो भनेर आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। अनि कबिरले अथवा निश्चलसँग गर्नेवाला त्यो रुनेवाला सिनहरूमा चाहिँ म कसरी त्यसलाई रियलिस्टिक देखाउन सक्छु भनेर सकभर ट्राई नै गरिरहेको थिएँ। हजुर, त्यो टेक्निक्स नै थियो।
आज पर्दामा त्यो सिन देख्दा कस्तो भइरहेको
हजुरलाई कस्तो लाग्यो मुभी?
थियो?
रसायो? Thank you so much, thank you, thank you.
Thank you दाइ।
तिमीलाई कस्तो लाग्यो?
हामीलाई पनि एकदमै राम्रो लाग्यो। मैले फिल्म हेरेको थिइनँ, हजुरहरू जसरी नै मैले एकचोटि डबिङमा हेरेको थिएँ फिल्म, रिल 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 गरेर हेरेको थिएँ। हजुरहरू जस्तै नै एकैचोटि म पनि नयाँचोटि हेर्दैछु र म बिङ अ अडियन्स, म मेरो फिल्म मैले काम गरेको फिल्म भनेर भनेको होइन, म त्यहाँ अडियन्स भएर हेर्दाखेरि मैले फुल्ली इन्जोय गरेँ मुभी। इन्टरभल भएको कुरा थाहा भएन मलाई, फिल्मले मजाले होल्ड गरिरहेको थियो, त्यो ट्विस्ट एन्ड टर्न्सको कुराहरू पनि एकदमै रमाइलो भइरहेको थियो। So I enjoyed my movie.
तपाईँको केही समय अस्ट्रेलिया बितेको र पछि सिनेमाको लागि युके जानुभयो, उसैको लाइफ र युकेको लाइफ अनि त्यसपछि सिनेमाको लाइफ तिनटैलाई कम्पेरिजन कसरी गर्नुभयो तपाईँ?
दाइ, मैले कोही सुन्दै सुनेन, म त्यही आउँछु दाइ।
सुन्ने तपाईँ केही समय अस्ट्रेलिया बस्नुभयो र सिनेमाको लागि युके जानुभयो, तपाईँको अस्ट्रेलियाको भोगाइ र सिनेमामा युकेमा काम गर्दाको भोगाइ उस्तै थियो कि थिएन भन्नु
दाइ, काइन्ड अफ उस्ता उस्तै थियो भनौँ। जस्तो अब यसमा के देखाएको छ, अब अपिललाई अलिकति वेल सेटल देखाएको छ नि त। अब म अस्ट्रेलिया एज अ स्टुडेन्ट गएको दाइ, त्यहाँको स्ट्रगल छुट्टै छ दाइ। त्यसको लागि अहिले भन्दाखेरि पुरो होल कहानी भन्नुपर्छ होइन दाइ।
माइकमा नजिक, माइकमा नजिक।
सो मलाई चाहिँ अपिल के अरे निश्चल भन्दाखेरि अपिललाई नै सजिलो पर्छ फिल भयो मलाई।
सिनेमाको एज मेकअप आर्टिस्टको रूपमा चाहिँ तपाईँलाई सिनेमा देख्नु भयो, रियलमा कहिले ब्रस हुनुभएको थियो र मेकअप गरिरहँदाखेरि कति ट्रेनिङ हुनुभएको
मैले त्यस्तो क्लासेस मैले एक दुईचोटि मात्र लिएको थिएँ, किनभने मैले पेजेन्टहरू गरिरहेको थिएँ नि त। सो पेजेन्ट गर्दाखेरि चाहिँ हामीलाई आफू मात्र बाई माइसेल्फ रेडी हुन कसरी हुने भनेर सिकाउँथ्यो कि हामीलाई ट्रेनिङमा। अनि त्यतिखेर चाहिँ ब्रस चलाउनु सिकाएको थियो, बट तर पूर्ण रूपमा ट्रेनिङ लिएको भन्दाखेरि चाहिँ हाम्रो वर्कसपमै हो।
त्यतिखेर ब्रस चलाउन सिक्नुभयो?
होइन, ब्रस चलाउनु त आउँदैन थियो, पेन चलाएको त हो नि, पेन्टिङ गरेको जस्तो त हो नि।
यो गरिमाजी, जस्तै अघि दाइले भनिहाल्नुभयो, सानो पर्दाबाट आउँदै होइन, भिडियोबाट हुँदै विभिन्न भनौँ न एड्सहरू हुँदै आएर बिग क्यानभसमा आउनुभएको छ, right?
हजुर हजुर,
So how difficult was that for you? कतिको गाह्रो भयो, अब कतिको तयारी भएर आउनुभएको यो मुभी किन हेर्नुपर्छ? किनभने तपाईँ एउटा धेरैजना युवाहरूको प्रतिनिधित्व पात्र पनि हो। जुन प्लेटफर्मबाट तपाईँहरू आउनुभयो त्यो प्लेटफर्मलाई एउटा बिग क्याम्पसमा एउटा एक्ट्रेसको रूपमा एक्ट्रेस गरी भनेर पनि अब चिन्ने मौका पाइराख्दाखेरि चाहिँ तपाईँको आफ्नो पूर्व तयारी के थियो यो मुभीसँग?
हजुर हजुर हजुर।
How hard that was really for you?
So first time फिल्मको कुरा आउँदाखेरि I was very nervous. अब आफूले एउटा सर्टेन टिमसँग मात्रै काम गरिरहेको, अब फिल्ममा काम गर्ने भनेर कुरा आइरहँदा र स्क्रिप्ट हेर्दाखेरि अलिकति समहाउ मैले काम गर्न सक्ने क्यारेक्टर हो कि जस्तो पनि फिल भयो दिपालाई हेर्दाखेरि। अनि टिमसँग कुरा भयो, जे होस् टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, उहाँहरूको गाइडेन्स अनुसारले मैले राम्रो काम गर्न सक्छु भन्ने माहौल त्यो एउटा क्रिएट हुन्छ भन्ने मलाई आश पनि थियो। साथै हामीले फिल्म गर्नुभन्दा अगाडि लगभग एक महिना जस्तो नै सरिता गिरी म्यामसँग हामीले वर्कसपहरू लियौँ, हाम्रो आफ्नो क्यारेक्टर डेभलपमेन्टको कुराहरू। हामी युकेमा गइसक्दाखेरि त हामीलाई हाम्रो डायलग्सहरू त सबै याद भइसकेको थियो, हामीले यतिचोटि यहाँ रिहर्सल गरेको थियौँ, त्यही कुरा प्र्याक्टिस यति धेरैचोटि गरेको थियौँ, किनभने यो काम अलिकति च्यालेन्जिङ पनि थियो। निश्चल पनि योबाट डेब्यू गर्दैछ, म पनि योबाट डेब्यू गर्दैछु, कबिरलाई पनि यो फिल्मबाट राम्रो हुन्छ भन्ने होप छ। सो सबैजना नयाँ नयाँ भएको हुनाले पनि हामीलाई अलिकति च्यालेन्जिङ थियो र आफ्नो काम प्रुभ गर्नुपर्छ यही कामबाट भन्ने च्यालेन्ज भएको हिसाबले हामीले वेल प्रिपेरेसन गरेर नै हामी फिल्म फ्लोरमा गएको थियौँ।
जस्तै अब तपाईँहरू जुन प्लेटफर्मबाट आउनुभयो, जस्तै भिडियोबाट हुँदै पनि अब अरू साथीहरूलाई के भन्नुहुन्छ, यो फिल्म कस्तो रहेछ त? म्युजिक भिडियो सानो पर्दामा गरेर काम गरिराख्दा र अब एउटा भनौँ 2-3 घन्टाको फिल्ममा काम गरिराख्दाखेरि तपाईँको अब आउने साथीहरू जो तपाईँ सँगै आइराख्दा उहाँहरूलाई कतिको welcome गर्नु जब फिल गर्नुहुन्छ?
एउटा सपना के देख्नु उडी छुनु चन्द्र एक भनेर हामीले पढेका थियौँ है। म चितवनमा बसेको केटी कहाँबाट अब दिमागमा आयो फिल्ममा काम गर्छु म हिरोइन बन्छु भनेर। त्यो कुरा जति जति ट्राई गर्दा गर्दै पनि भएन, कति थ्रुबाट कोसिस गरेँ, घरि सोसियल मिडियाबाट केही हुन्छ कि भने कतिजनालाई त म फ्रेन्ड रिक्वेस्ट पठाएर म फिल्म खेल्न इन्ट्रेस्टेड छु पनि भनेको थिएँ। सो निरन्तर रूपमा आफ्नो प्लानमा, आफ्नो लाइफको एउटा गोलमा चाहिँ अडिग भएर रहनुभयो भने पुरा हुँदो रहेछ। आज म यहाँ उभिएर हजुरहरूको अगाडि मेरो पहिलो फिल्म लिएर बोलिरहेको छु, मलाई त एकदम इमोसनल फिल गरिरहेको छ। अझै आगामी दिनमा राम्रो राम्रो काम गर्न सकूँ, मेरो जुन इच्छा थियो त्यो इच्छालाई यो प्लेटफर्म दिनुभएकोमा म मेरो टिमलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि नयाँ यहाँ आउन चाहने मान्छेहरू हुनुहुन्छ, हजुरहरू आफूमा स्ट्रङ भएर आउनु, आफूमा डिटर्माइन्ड भएर आउनु। अप्स एन्ड डाउन्स लाइफमा यति धेरै आउँछ, यो करियरमा पनि त्यस्तै हो, अप्स एन्ड डाउन्स एकदम धेरै आउँछ, तर आफ्नो प्लान त्यो अर्जुनको त्यो एउटा दृष्टि छ नि, हो त्यो दृष्टि राखेर आउनुभयो भने एक दिन सफल हुन्छ। इन्डस्ट्री एकदम राम्रो छ, सपोर्टिभ पनि छ। Thank you.
Kabir, दुईटा डेब्यू कलाकारसँग तपाईँको एकदमै धेरै कम्पिटिसन छ।
हजुर
कतिपय ठाउँमा तपाईँलाई जज मात्र भएको छ उहाँहरू दुईजनाले सिनेमामा हेरिरहँदाखेरि कस्तो थियो त्यो क्लासको टाइममा काम गराई नयाँसँग काम गर्दा?
होइन, अब होइन, उनीहरूलाई डेब्यू एक्टर भने पनि उनीहरू काम गरेर हेर्दाखेरि डेब्यू एक्टर तपाईँलाई लागेन होला सायद होइन। उनीहरूले अब उहाँ म्युजिक भिडियोको क्विन हो होइन, ऊ आफैमा धेरै प्रिपेयर भएर आएको एक्टर होइन। अनि उसको काम हेर्दा पनि डेब्यू भएको नयाँ कलाकारले गरेको काम जस्तो पनि लाग्दैन होइन, ऊ म्याच्योर्ड एक्टर जस्तो देखिन्छ। अनि ऊबाट पनि धेरै कुरा सिक्न पाएँ मैले। अनि जस सबै चिज राम्रो भयो, एउटा राम्रो टिमसँग काम गरेँ, राम्रो एक्टरहरूसँग काम गरेँ, त्यसले गर्दा मेरो पनि अलिअलि कामहरू मैले पनि गर्न सहज भयो मलाई पनि।
मैले प्रोड्युसर सरलाई एउटा क्वेसन सोधौँ। सिनेमा आज नेपालमा प्रिमियर गरिएको छ, भोलि अर्को पनि सिनेमासँग जुट्दैछ।
हजुर,
सिनेमाको तपाईँको सिनेमा हेर्दाखेरि एकदमै एउटा एब्रोडमा एकदम नेपाली सिनेमा राम्रो सिनेमा बनेको छ। कतिले त सुमीर खान वाइसलाई पनि उदाहरण दिए। प्रिमियरमा पाएको प्रतिक्रियाले यो कति खुसी हुन्छ भनाइ के छ?
सबभन्दा पहिला आजबाट म आजकल निश्चलको फ्यान भएँ। सब स्ट्रङ क्यारेक्टर छ है। अब होपफुली सिनेमाले राम्रै गर्छ। अब जुझ्न त अब बिना कम्पिटिसन त लाइफमा अगाडि कहिले पनि बढिँदैन, कम्पिटिसन भएको नि राम्रै हो। भन्नुपर्दाखेरि एडिट हेर्दाखेरि र सिनेमा हेर्दाखेरि टोटली डिफ्रेन्ट हुन्छ, बनाउँदाखेरि गाह्रो हुन्छ। तर यो सिनेमा हामीले यति चाँडो सकाएको पनि हो। सुटिङको period time maximum 30 days. Hopefully like probably कोही कोही सिनेमाले यति चाँडो बनाएको पनि थिएन होला यत्रो राम्रो आउटपुट निकाल्नलाई।
यतिको सिनेमा बनाउँदाखेरि नेपाली बजेट चाहिँ कति लाग्दो रहेछ? त्यहाँ सुटिङ गर्दा कतिको सहज थियो, कतिको चुनौती
अब हजुरहरूलाई बजेट चाहिँ एकैचोटि खुलासा नगरिहालौँ होइन, तर नेपाली सिनेमा बन्नलाई नेपालमा जति बनाइन्छ त्योभन्दा अलिकति धेरै लाग्छ।
हुन्छ त्यति सिनेमा हेर्दाखेरि सबैको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ, अझ के के?
यो त मैले भन्दा दर्शकले भन्नुपर्ने कुरा हो।
किन तपाईँको विगतका सिनेमा हेर्दा त्यसरी राम्रो यो सिनेमाबाट धेरै आशा।
हजुर, अब कति ठाउँमा फेलियर भयो, कति ठाउँमा राम्रो भयो होइन, तर मलाई चाहिँ जस्तो लाग्छ, म चाहिँ जहिले पनि फेलियर भए पनि होइन, यस्तो कन्फिडेन्टली फेलियर हुने हो त्यो अगाडिको मान्छेलाई नलागोस् कि फेलियर होस् भनेर।
But then I was amazed, गरिमाको काम एकदमै राम्रो काम गरेको छ उसले, साथसाथै निश्चल, he was amazing. र बेस्ट विसेस, भोलिदेखि फिल्म लाग्दैछ, सबैजना आएर हलमा हेरिदिनु होला। एकदमै एकदमै रिफ्रेसिङ स्टोरी छ र यत्तिकै भन्नलाई मात्रै भनेको होइन, it was very amazing, great movie. Thank you.
Cinema लाग्यो। लभ जनरको, रोमान्टिक जनरको सिनेमाहरू एकदमै कम आइरहेको बेलामा यसले चाहिँ कस्तो रिफ्रेस बनायो कि। अनि सबैजना एक्टर्सको काम एकदमै राम्रो छ। निश्चल र गरिमाको त म डेब्यू जस्तै लाग्दैन, एज एन अडियन्स यस्तो मजाले इन्जोय गरेँ मैले। स्टोरी हाम्रो प्रदीप भारद्वाज सरको स्टोरी, उहाँले कहिले पनि नराम्रो स्टोरी लेख्नुहुन्न, तर यो चाहिँ बबालै छ। एट the same time हाम्रो डिरेक्टर सरको काम पनि एकदमै राम्रो छ, घनश्याम दाईको काम। अनि त्यसै गरी साम्राज्ञीजीलाई त भनिरहनु पर्दैन होइन, उहाँले त प्रुभ गरि नै सक्नु भएको छ। निश्चल र गरिमाको चाहिँ एकदमै मन खोलेर प्रशंसा गर्न चाहन्छु।
सिनेमा हेरिरहँदा तपाईँले आफ्नो विगतका केही प्रेमहरू
विगतमा त्यस्तो प्रेम भएकै छैन। अब यो फिल्म हेरेपछि चाहिँ मलाई प्रेम गरौँ गरौँ जस्तो लागिरहेछ।
सबैजना हेऱ्यो भने कोसँग माया प्रेम
हजुर हजुर,
प्रेम गरी गरी लाग्छ भन्नुभयो, दुईजना नायकहरूमध्ये कोसँग चाहिँ प्रेम गर्न पाए हुन्थ्यो जस्तो लाग्यो?
निश्चलले प्ले गर्नुभएको क्यारेक्टर अप्रिलसँग चाहिँ माया गरौँ गरौँ जस्तो लाग्यो।
दर्शकले यसलाई कसरी हेर्छ होला?
हजुर,
दर्शकले यसलाई कसरी लिन्छ होला दुईटा सिनेमा भोलि रिलिज हुँदैछ?
I am pretty sure एकदमै इन्जोय गर्नुहुन्छ होला, नो डाउट है। एकदमै पछि, एकदमै धेरै समयपछि यस्तो रोमान्टिक जनरको सिनेमा, सबैजना युथहरूले रिलेट गर्न सक्ने सिनेमा बनेको छ। सो म त सबैजनालाई यहीँबाट भन्न चाहन्छु, प्लिज एकचोटि आएर हेर्नुहोस्। I bet you won't regret. Thank you so much. Thank.